पुरानै नीतिगत व्यवस्थालाई निरन्तरता दिँदै मौद्रिक नीतिको पहिलो त्रैमासको समीक्षा सार्वजनिक। कुनै पनि संशोधन नगरेर विगतको व्यवस्थालाई निरन्तरता दिएको भन्दै बैंकर्सहरुको असन्तुष्टि। गौतमबुद्ध विमानस्थल स्थायी रूपमा सञ्चालनका लागि लुम्बिनी प्रदेश सरकारको माग। विमानस्थल दीर्घकालीन रूपमा सञ्चालन गर्न राज्यका सबै संयन्त्र लाग्नु परेमा नागरिक उड्डयन प्राधिकरणको जोड। र बुढीगण्डकीसहित 3 जलविद्युत आयोजनाको लगानी स्वीकृत। पश्चिम सेती जलविद्युत परियोजनाको क्षमता 800 मेगावाट बनाउने गरी म्याद थप गर्ने लगानी बोर्डको निर्णय। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको पहिलो त्रैमासको समीक्षा सार्वजनिक गरेको छ। शुक्रबार राष्ट्र बैंकले विद्यमान नीतिगत दरलाई 5%, ब्याजदर करिडोर अन्तर्गतको तल्लो सीमाको रूपमा रहेको निक्षेप सङ्कलन दरलाई 3% र ब्याजदर करिडोर अन्तर्गतको माथिल्लो सीमाको रूपमा रहेको बैंक दरलाई 6.5%मा यथावत राख्दै चालु आर्थिक वर्षको मौद्रिक नीतिको पहिलो त्रैमासको समीक्षा सार्वजनिक गरेको हो। यस्तै अनिवार्य नगद मौजदात र वैधानिक तरलता अनुपातलाई पनि यथावत राखेको छ। राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको पहिलो त्रैमासको समीक्षा सार्वजनिक गर्दै मुद्रास्फीति र विदेशी विनिमय सञ्चितको अवस्थालाई विश्लेषण गर्दै उपलब्ध साधनबाट आर्थिक वृद्धिमा सहयोग पुर्याउने गरी तरलता व्यवस्थापन गर्दै आएको भन्दै विद्यमान अवस्था एवं परिदृश्य, विदेशी विनिमय सञ्चितको स्तर तथा मुद्रास्फीतिको विश्लेषणका आधारमा चालु आर्थिक वर्षको मौद्रिक नीतिको सजगतापूर्ण लचिलो कार्यदिशालाई निरन्तरता दिएको स्पष्ट पारेको छ। राष्ट्र बैंकले पर्यटक आगमनमा भएको वृद्धि, एयरपोर्ट लगायतका पर्यटन पूर्वाधारहरूको बढ्दो उपयोग, सूचना प्रविधि क्षेत्रको विस्तार तथा निर्माणाधीन जलविद्युत आयोजनाको प्रगति एवं क्षतिग्रस्त आयोजनाको पुनर्निर्माण लगायतका कारण समग्र माग विस्तार हुने र त्यसबाट चालु आर्थिक वर्ष लक्षित आर्थिक वृद्धि हासिल गर्न सहयोग पुग्ने अनुमान गरेको छ। यस्तै गत असोजमा आएको अति भारी वर्षा र बाढीबाट करिब 46 अर्बको आर्थिक क्षति भएको र सरकारले सडक मार्ग लगायतका पूर्वाधारको मर्मत तथा प्राकृतिक विपत्ति पछिको पुनर्निर्माणका लागि उल्लेख्य खर्च गर्नुपर्ने भएकाले सार्वजनिक वित्त व्यवस्थापनमा केही चाप पर्ने राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षामा उल्लेख गरेको छ। तथापि भौतिक पूर्वाधार निर्माणमा गरिने खर्चले अर्थतन्त्रका अन्य क्षेत्रहरू चलायमान बनाउन उल्लेख्य सहयोग पुग्ने र त्यसबाट लगानीका लागि बैंक कर्जाको माग समेत बढ्ने अनुमान राष्ट्र बैंकको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्म मुद्रास्फीति लक्षित सीमाभित्र रहेको, भारतमा पछिल्लो समय खाद्यान्न समूहको मुद्रास्फीतिमा चाप पर्न गई विगत 2 महिनादेखि समग्र मुद्रास्फीति बढेको, अधिकांश केन्द्रीय बैंकहरूले नीतिगत दर घटाउन सुरु गरेको अवस्थामा समेत मुद्रास्फीतिमा चाप कायम रहेको कारण भारतीय रिजर्भ बैंकले नीतिगत दरलाई यथावत राखेको राष्ट्र बैंकले समीक्षामा उल्लेख गरेको छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा गर्दा कुनै पनि संशोधन नगरेर विगतको व्यवस्थालाई निरन्तरता दिएपछि बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल सिबिफिनले असन्तुष्टि जनाएको छ। सिबिफिनले शुक्रबार प्रेस विज्ञप्ति जारी गर्दै यथास्थितिको मौद्रिक नीतिले आर्थिक क्रियाकलापलाई गति दिन नसक्ने स्पष्ट पारेको हो। सिबिफिनले बैंक तथा वित्तीय संस्थाहरूको खराब निष्क्रिय कर्जा एवं गैर बैंकिङ सम्पत्तिमा निरन्तर रूपमा वृद्धि भइरहेको, अपेक्षाकृत कर्जा लगानी हुन नसकेको, आर्थिक एवं बैंकिङ गतिविधिले समेत गति लिन नसकिरहेको, आन्तरिक मागमा कमी आइरहेको, सरकारले पुँजीगत खर्च गर्न नसकिरहेको र निजी क्षेत्रको मनोबल समेत खस्किरहेको वर्तमान परिस्थितिबीच जारी भएको समीक्षाले पछिल्लो समयमा विकसित विविध घटनाक्रमहरूलाई नीतिगत सम्बोधन गर्नुपर्ने अवस्थामा विगतको कार्यदिशालाई मात्र निरन्तरता दिनुले मौद्रिक नीतिले लिएको लक्ष्यहरूको प्राप्ति र आर्थिक क्रियाकलापहरूले आशातीत रूपमा गति नलिने हो कि भन्ने चासो बढाएको उल्लेख पनि गरेको छ। मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षामा राष्ट्र बैंकले पर्ख र हेरको रणनीति अवलम्बन गरेको पनि परिसंघले जनाएको छ। मौद्रिक नीतिको समीक्षा मार्फत समयानुकूल थप नीतिगत सहजता हुनुपर्ने आवश्यकता रहेकोमा त्यस्तो हुन नसकेको सिबिफिनले उल्लेख गरेको छ। बैंक तथा वित्तीय संस्थाहरूमा पर्याप्त तरलता रही न्यून ब्याजदर कायम भएको र सार्वभौम साख मूल्याङ्कनमा नेपालले हाल मात्रै प्राप्त गरेको सन्तोषजनक नतिजाले लगानी विस्तार, कर्जा प्रवाह तथा पुँजी परिचालनको लागि ठूलो अवसर सिर्जना भएको सिबिफिनको भनाइ छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण अर्यालले भैरवा स्थित गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल स्थायी रूपमा सञ्चालनको लागि प्रदेश सरकारले पहल गर्ने बताउनु भएको छ। बिहिबार लुम्बिनीमा भएको लुम्बिनीमा लगानी अवसर र चुनौती विषय कार्यशाला गोष्ठीमा बोल्दै मुख्यमन्त्री आचार्यले विमानस्थल सञ्चालनको लागि केन्द्र सरकारसँग समन्वय गर्ने बताउनु भएको हो। उहाँले केही सरकारी कर्मचारीले सरकारको नीतिभन्दा बाहिर गएर विमानस्थल सञ्चालन गर्न नसकिने भने पनि सरकार विमानस्थल सञ्चालनमा पछाडि नहट्ने बताउनुभयो। उहाँले केन्द्र सरकारले श्रमिकको स्वास्थ्य परीक्षण, भिसा र श्रम स्वीकृति लुम्बिनीबाट गर्ने वातावरण तत्काल मिलाउन पनि माग गर्नुभयो। उहाँले लुम्बिनी क्षेत्रमा उद्योग स्थापनाको लागि लगानी मैत्री वातावरण बनाउन प्रदेश सरकार तयार रहेको स्पष्ट पार्दै निजी क्षेत्रलाई लगानी सहजीकरणको लागि सहयोग गर्न प्रदेश सरकार आतुर रहेको उल्लेख पनि गर्नुभयो।
हामीले भनेका थियौँ यहीँबाट भैरवाबाटै स्वास्थ्य परीक्षण गर्नुपर्छ, त्यो कार्य अविलम्ब सञ्चालन हुन जरुरी छ, एकैपटक अगाडि बढाउनु पर्छ भनेर हामीले भनेका थियौँ। श्रम स्वीकृति यहीँबाट भैरवाबाटै प्रदान हुन जरुरी छ, किनकि श्रम कार्यालय बुटोलमा छ, त्यसलाई भैरवामा सारेर अथवा बुटोलबाटै भए पनि श्रम स्वीकृति दिने व्यवस्था नेपाल सरकारले गर्नुपर्छ भनेर हामीले भनेका थियौँ। र सँगसँगै भिसा स्वीकृति गर्ने, भिसा लगाइदिने काम पनि यहीँबाट हुन जरुरी छ। यी तीनवटा काम यहीँबाट सञ्चालन हुने हो भने मलाई लाग्छ प्यासेन्जरको कमी हुँदैन। उहाँहरूले जुन चिन्ता जाहेर गर्नुभयो त्यो नेपाल सरकारले गर्ने पाटो यहीँबाट पुरा गर्ने हो भने काठमाडौँ कोही जाँदैन, यहीँबाट सबै कामहरू पुरा हुन्छन् र अनि प्यासेन्जर पाइन्छ। त्यो कार्य नेपाल सरकारको तर्फबाट गर्न जरुरी छ र यो कुरा प्रदेश सरकारको मुख्यमन्त्रीको हैसियतले तत्त निकायमा हामीले कुराहरू उठाउनेछौँ र यसलाई यो जुन बाँकी रहेको कार्य छ त्यसलाई अविलम्ब पुरा गराउनको निम्ति हामीले पहल कदमी लिनेछौँ। प्रदेश सरकारको तर्फबाट कुन किसिमको वातावरण बनाइदिन पर्छ सरकारको तर्फबाट, प्रदेश सरकार त्यो वातावरण बनाउन, लगानी मैत्री वातावरण बनाउनको निम्ति प्रदेश सरकार तयार छ। तपाईँहरूलाई साथ सहयोग गर्नको निम्ति सरकार अग्रिम मोर्चामा उभिन तयार छ। म यो कुरा सरकारको तर्फबाट विश्वास दिलाउन चाहन्छु।
कार्यक्रममा नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल दीर्घकालीन रूपमा सञ्चालन गर्न राज्यका सबै संयन्त्र लाग्नुपर्नेमा जोड दिनुभयो। उहाँले गौतमबुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल दीर्घकालीन रूपमा सञ्चालन गर्न नागरिक उड्डयन प्राधिकरण मात्रैको पहलले सम्भव नभएको स्पष्ट पार्दै त्यसको लागि राज्यका सम्पूर्ण संयन्त्रहरूको पनि साथ र सहयोग आवश्यक रहेको बताउनुभयो। महानिर्देशक अधिकारीले सरकारले सबैभन्दा पहिला हवाई ट्राफिक व्यवस्थापनको लागि भैरवा पोखरामा उडान गर्नुपर्ने नीति बनाउन आवश्यक रहेको पनि बताउनुभयो। उहाँले सरकारले श्रमिक उडान भैरवाबाट गर्ने भनेपछि सबै मेन पावरहरू भैरवा जाने वातावरण बन्ने भन्दै हवाई ट्राफिकलाई भैरवा उडान अनिवार्य नगरेसम्म भैरवा विमानस्थलको दीर्घकालीन उडानको कल्पना गर्न नसकिने समेत स्पष्ट पार्नुभयो।
अब लेबर फ्लाइट भैरवाबाट हुन्छ भनेपछि हामीले आइज भन्नै पर्दैन नि, अब उसको त व्यवसाय यहीँ छ, ऊ अवश्य आउँछ कि ऊ यहाँ। त्यस कारण यो ट्राफिक सेग्रिगेट गरेर रेगुलेट नगरेसम्म आजकै दिनमा चाहिँ भैरवा एयरपोर्टको दिगोपनाको परिकल्पना पनि गर्न सकिन्न। म अङ्कुर भाट जस्तो यहाँ 40 लाख होइन 80 लाख ल्याउँछु भन्ने प्रतिबद्धता हुनु पऱ्यो लुम्बिनीमा। आफै आउँछन्, केही गर्नै पर्दैन, छुट पनि दिनु पर्दैन, त्यो पनि नगर्ने यो पनि नगर्ने भनेपछि त के चल्दैन, के रेगुलेट गरौँ अब सबै मिलेर। यो कुरामा चाहिँ सरकारले पनि ध्यान दिनुपर्छ, हामीले पनि यो कुरामा पहल गर्नुपर्छ।
प्राधिकरणका महानिर्देशक इन्जिनियर अधिकारीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चीन सरकारले बनाएकाले सरकारले विमानस्थल सञ्चालनको लागि चीनले काठमाडौँमा गर्दै आएको उडानको 25% उडान पोखरा गर्न आग्रह समेत गर्नुपर्ने बताउनुभयो। उहाँले नेपाल र हिमालयन एयरलाइन्सलाई पनि हरेक विमानस्थलमा एक एक उडान गर्नुपर्ने मापदण्ड सरकारले बनाउन जरुरी रहेको भन्दै सरकारले हवाई उडानलाई नियमन गर्दा तीनवटै विमानस्थल चल्न सक्ने दावी पनि गर्नुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले पशुपालन क्षेत्रले नेपालको कुल गार्हस्थ्य उत्पादनमा महत्त्वपूर्ण योगदान पुर्याएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि सङ्गठन एफएओले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री अधिकारीले पशुपालन क्षेत्रले नेपालको कुल गार्हस्थ्य उत्पादनमा 7% योगदान पुर्याएको बताउनु भएको हो। उहाँले पशुपालन क्षेत्रले लाखौं नेपालीको जीविकोपार्जनमा महत्त्वपूर्ण भूमिका खेलेको भए पनि चुनौतीबाट टाढा रहन नसकेको बताउनुभयो। उहाँले पशुपालन क्षेत्रले उपयुक्त पोषण, प्रजनन, पशु स्वास्थ्य, बजारीकरण र चर्को उत्पादन लगायतका विविध चुनौतीहरूको सामना गरिरहेको उल्लेख गर्दै बर्ड फ्लू, रेबिज जस्ता जनावरबाट मानिसमा सर्ने रोगहरू जस्ता विश्वव्यापी स्वास्थ्य चुनौतीहरूले जटिलता थप्दै गएको पनि बताउनुभयो।
पशुपालन क्षेत्रले नेपालको कुल गार्हस्थ उत्पादनमा 7% योगदान पुर्याएको छ। यस क्रममा यस क्षेत्रले लाखौं नेपाली परिवारहरूको जीविकोपार्जनमा महत्त्वपूर्ण भूमिका खेलेको छ। यद्यपि यो क्षेत्रले उपयुक्त पोषण, प्रजनन, पशु स्वास्थ्य, बजारीकरण र चर्को उत्पादन लागत लगायतका विविध चुनौतीहरूको सामना गरिरहेको छ। त्यसका अतिरिक्त बर्ड फ्लू र रेबिज जस्ता जनावरबाट मानिसमा सर्ने जुनोटिक रोगहरू तथा प्रतिजैविक प्रतिरोध जस्ता विश्वव्यापी स्वास्थ्य चुनौतीहरूले जटिलता थपेका छन्।
कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले पशुबाट मानिसमा सर्ने रोगहरूको चुनौतीको सामना गर्दै भविष्यका लागि एक दिगो र सक्षम पशु स्वास्थ्य प्रणाली आवश्यक रहेको समेत जिकिर गर्नुभएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारले शिक्षालाई उच्च प्राथमिकता दिन नसकेको आरोप लगाउनु भएको छ। शुक्रबार काठमाडौँमा निजी तथा आवासीय विद्यालयहरूको छाता सङ्गठन प्याप्सनद्वारा आयोजित तेस्रो अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलनमा बोल्दै माओवादी केन्द्रका अध्यक्ष दाहालले शिक्षालाई सरकारले उच्च प्राथमिकता दिने भनेको भए पनि व्यवहारत लागू हुन नसकेको जिकिर गर्नुभयो। उहाँले पटक पटकको प्राकृतिक प्रकोपले शिक्षा क्षेत्र प्रभावित हुने गरेको भन्दै सङ्कटको परिस्थितिमा विद्यालयको पुनर्निर्माण, पुनर्स्थापना, अनलाइन कक्षाको सञ्चालन र विद्यार्थी सहायता कार्यक्रमहरूमा निजी क्षेत्रबाट हुने सहयोग र सहकार्य निकै महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले यस्ता क्रियाकलापहरूबाट नै निजी विद्यालयहरू केवल नाफा आर्जन गर्न मात्र नभई सामाजिक उत्तरदायित्व निर्वाह गर्न पनि उत्तिकै तत्पर छन् भन्ने मान्यता स्थापित हुने बताउनुभयो। उहाँले नेपालको शिक्षा विकासमा चुनौतीहरू रहेको पनि बताउनुभयो।
विकसित भन्दा विकसित देशका लागि पनि पहिलो प्राथमिकता शिक्षामा सुधार नै हुने गर्छ। फेरि शिक्षा देशकाल परिस्थिति अनुसार विकसित र परिमार्जित गर्दै लानुपर्ने विषय पनि हो। त्यसकारण यसलाई उच्च प्राथमिकता दिनुपर्ने। तर हामी कहाँ अहिलेसम्म पनि नेपाल राज्यले भनौँ शिक्षालाई भन्न त हामीले भनेका छौँ, तर व्यवहारमा शिक्षालाई हामीले त्यो प्राथमिकतामा राख्न अझै सकेका छैनौँ। पटक पटकको प्राकृतिक प्रकोपले शिक्षा क्षेत्र प्रभावित हुने गरेको छ। यस्तो सङ्कटको परिस्थितिमा विद्यालयहरूको पुनर्निर्माण, पुनर्स्थापना, अनलाइन कक्षाको सञ्चालन र विद्यार्थी सहायता कार्यक्रमहरूमा निजी क्षेत्रबाट हुने सहयोग र सहकार्य निकै महत्त्वपूर्ण रहने गर्दछ। यस्ता क्रियाकलापहरूबाट नै निजी विद्यालयहरू केवल नाफा आर्जन गर्न मात्र होइन, सामाजिक उत्तरदायित्व निर्वाह गर्न पनि उत्तिकै तत्पर छन् भन्ने मान्यता स्थापित गर्न सकिन्छ। नेपालको शिक्षा विकासमा चुनौतीहरू पक्कै पनि छन्। यी चुनौतीहरू नीतिगत पनि छन्, प्राविधिक छन्, सामाजिक छन् र आर्थिक पक्षहरूसँग पनि सम्बन्धित छन्।
माओवादी केन्द्रका अध्यक्ष दाहालले संसदको आगामी अधिवेशनमा शिक्षा ऐनलाई पारित गर्ने वातावरण बनाउन आफूले पहल गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। मुलुकभित्र निर्माणको तयारीमा रहेको 3 जलविद्युत आयोजनाको लगानी स्वीकृत गरिएको छ। प्रधानमन्त्री केपी ओलीको अध्यक्षतामा बसेको लगानी बोर्ड नेपालको बैठकले बुढीगण्डकी, चैनपुर सेती र जगदुल्ला जलविद्युत आयोजनाको लगानी स्वीकृत गरेको हो। 3 जलविद्युतको गरी कुल 1 खर्ब 41 अर्ब 13 करोड लगानी स्वीकृत भएको छ, जसमा 341 मेगावाट क्षमताको बुढीगण्डकी जलविद्युत परियोजनाको लागि 70 अर्ब रुपियाँ, 210 मेगावाट क्षमताको चैनपुर सेती परियोजनाको लागि 47 अर्ब 54 करोड रुपियाँ र 106 मेगावाट क्षमताको जगदुल्ला अर्ध जलाशययुक्त जलविद्युत परियोजनाका लागि 23 अर्ब 59 करोड रुपियाँ लगानी स्वीकृत गरिएको छ। बैठकले 327 मेगावाट क्षमताको माथिल्लो मस्याङ्दी र सम्राट सिमेन्ट कम्पनी प्रालीको म्याद थप पनि गरेको छ।
यस्तै पश्चिम सेती जलविद्युत परियोजनाको क्षमता 750 मेगावाटबाट बढाएर 800 मेगावाट बनाउने गरी म्याद थप तथा चार किल्ला जडित क्षेत्रको अनुमति पत्र संशोधनको निर्णय पनि गरिएको छ। साथै माथिल्लो कर्णाली जलविद्युत आयोजनाको सेयर परिवर्तन र सम्झौता पत्र संशोधनको निर्णय समेत बोर्ड बैठकले गरेको छ। धनुषाको लक्ष्मीनिया गाउँपालिकाका वृद्ध वृद्धाले असार महिना यताको सामाजिक सुरक्षा भत्ता नपाएको गुनासो गरेका छन्। लक्ष्मीनिया गाउँपालिकाको गाउँसभा हुन नसक्दा खातासम्म सञ्चालन नभएकाले वृद्ध वृद्धाले सामाजिक सुरक्षा भत्ता पाउन नसकेका हुन्। आफूहरूले असार महिना यताको भत्ता पाउन नसकेको लक्ष्मीनिया गाउँपालिकाकी कुमारी मण्डलले गुनासो गर्नुभयो। भत्ता नपाउँदा धेरै समस्यामा परेको उहाँले दुखेसो गर्नुभयो। यता अर्का वृद्धाले छोराछोरीले घरमा खर्च नदिने र पालिकाले पनि भत्ता नदिँदा निकै मर्कामा परेको बताउनुभयो।
हमरा सनके बूढ़ा पेंशन दै छल, आब नहि दैया। मेयर हमरे गाँव आइ मेयर हमरे गाममे के ओ नहि निकलै छै, नहि दै छै। कते दबाइ बेथरे तबाह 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 भेलै, कतेके खर्चे घर नेना रौदी पौरका पड़ि गेलै। तऽ एहि सब लेल सर हरान भेल छी। आ बहुत दिनके अथियो बूढ़ो पेंशन देने सर कहू केना गरीब जीतै से खतबे मुसरके गाँव।
हमरा सबके ई गाउँपालिकामे छै 1 नम्बर वार्डमे सिंहद्वारा। हमरा सबके ई बुढ़ा पेंशन कैला नहि दै छै? दबाइ होइए, दुख दर्द होइए तऽ दबाइ 20-20 हजारके होइए। आ हमरा सबके खाइ लए मरै छी, बेटा पुतहु नहि दैए। एक ढौआ पुतहु पोतीके दै छलियै, सेहो नहि, समस्या भारी हेबै। ई गामपालिका कैला ने हमरा सबके ढौआ दै छै? से कथी लए रोकायल है, की कारणसँ रोकल है?
हमरा सबके पैसा नहि भेट रहल है। दू बेरके ढौआ हमरा सबके भेट गेल रहै, ढौआ हमरा सबके नहि भेटल है। हमरा सबके उएह समस्या, बूढ़ छी, सरकार देने ढौआ, ई तऽ नहि देने। तऽ हमरा सबके ढौआ रोकिके एकरा कोनो विकास करऽके है तऽ कहलहुँ जनताके खोलिके कहि दू से हमरा विकास नहि, हम तोहर ढौआ लगा देलियौ। नहि तऽ हमरा सबके अपन ढौआ दऽ दो, आब बजट है अपन, तऽ ओ अपन रोका रोकी ओ करो। हमरा सबके बुढ़ा पेंशनवला सबके अपन दऽ दो, हमरा सबके तऽ इएह जरूरी है।
लक्ष्मीनिया गाउँपालिकाका वडा नम्बर 1 का वडाध्यक्ष दिलीप यादवले प्रमुख प्रशासककै अधिकृतका कारण यो समस्या सिर्जना भएको आरोप लगाउनुभयो। उहाँले प्रमुख प्रशासककै अधिकृतको असक्षमताका कारण गाउँसभा नहुँदा पालिकाको खातासम्म सञ्चालन हुन नसकेको बताउनुभयो। पालिकाको खाता सञ्चालन नभएकै कारण भत्ताहरूका साथै कर्मचारीहरूले समेत तलबसम्म पाउन नसकेको उहाँको आरोप छ।
सभा नबोलाइकन खाता सञ्चालन हुँदैन पालिकाको। हाम्रो पालिका अध्यक्षज्यूले न त प्रमुख प्रशासकीय अधिकृत अर्को ल्याउनुहुन्छ, नत्र आएको प्रमुख प्रशासकीय अधिकृतज्यूसँग कामै गराउन चाहनुहुन्न। अब जबसम्म प्रमुख प्रशासकीय अधिकृतज्यू यहाँ बस्नुहुन्न, खाता सञ्चालन गर्नुहुन्न, तबसम्म कसरी जान्छ वृद्ध वृद्धाहरूको त्यो पेन्सन? मुख्य कारण त्यही हो। हाम्रो गाउँपालिका अध्यक्षज्यूको आफ्नो जेबीको मान्छे प्रमुख प्रशासकीय अधिकृत चाहियो।
यही विषयलाई लिएर लक्ष्मीनिया गाउँपालिकाको कार्यालय पुगेर जनप्रतिनिधिहरूका साथै नागरिक समाजले दबावमूलक कार्यक्रम समेत गरेका छन्। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिले चारवटा प्रदेशको स्थलगत अध्ययन भ्रमण गर्ने भएको छ। शुक्रबार सिंहदरबारमा बसेको समितिको बैठकले बालबालिका सम्बन्धी ऐन 2075 को कार्यान्वयन मापन सम्बन्धमा अध्ययन गर्न कर्णाली, लुम्बिनी, मधेस र कोशी प्रदेशमा अध्ययन तथा भ्रमण गर्ने निर्णय गरेको हो। बालबालिकाका सङ्गठनहरू बालबालिकाका लागि स्थानीय तथा प्रदेश सरकारले बनाएको ऐन र तिनको कार्यान्वयनको अवस्था लगायत विषयमा अध्ययन गर्न समितिले स्थलगत भ्रमण गर्न लागेको समिति सभापति तुलसी कुमारी दाहालले जानकारी दिनुभयो। उहाँका अनुसार समितिले स्थानीय तहहरूमा सङ्गठित भएका बालबालिकाहरूसँग सम्बन्धित क्लबहरू विभिन्न जाति, भाषा र लिङ्गको आधारमा छन् कि छैनन् भने छुट्टै छलफल गर्नेछ। समितिले बालबालिका सम्बन्धी स्थानीय तहहरूले बनाएको ऐन र ऐनको कार्यान्वयनको अवस्थाका बारेमा स्थानीय तहका सामाजिक तथा बालबालिका शाखा, शिक्षा शाखा र सरकारवालाहरूसँग छलफल गर्ने पनि सभापति दाहालले बताउनुभयो। उहाँले कोशी प्रदेशमा मुस्लिम समुदायका बालबालिकाको अवस्था र मधेस प्रदेशमा मधेसी समुदायका बालबालिकाको अवस्थाका बारेमा अध्ययन गरिने समेत जानकारी गराउनुभयो।
सम्बन्धित मन्त्रालय, प्रदेशको चाहिँ महिला बालबालिका हेर्ने मन्त्रालय जुन छ र समिति बालबालिका महिला तथा बालबालिका समिति, त्यसमा पनि हामी हेरेर त्यहाँ बनेको नीति के छ र खास गरिकन यो एकल अधिकार सूची र साझा अधिकारको सूचीको कार्यान्वयनको अवस्था के छ र कुन कुन ऐन उहाँले निर्माण गर्नुभयो, निर्माण गरेको ऐनको पनि कार्यान्वयनको अवस्था चाहिँ के छ भन्ने कुरालाई हेर्छौँ। त्यहाँ बालबालिकाको सहभागिताको अवस्था के छ त्यो कुरालाई हामी चाहिँ हेर्छौँ। बालिकाहरूको छुट्टै समूह पनि हुनसक्छ, बालकहरू मात्रै हुनसक्छ, जातिगत रूपमा पनि हुनसक्छ र कोशी र मधेसमा हामी मुस्लिम समुदायमा रहनुभएका बालबालिकाको अवस्था के छ भनेर त्यो कोशीलाई चाहिँ अलिकति हामी मधेस प्रदेश पनि परेको हुनाले त्यहाँ चाहिँ यो समुदायको पनि हामी हेर्छौँ र अरू ठाउँमा चाहिँ बालबालिकाको सहभागिताको अवस्थामा कानुनले गरेको व्यवस्था अनुरूपका संरचना र बालबालिकाको सहभागिता, जस्तो विद्यालय व्यवस्थापन समितिमा बालबालिका राखिनुपर्ने छ तर अभ्यासमा भएको छ कि छैन, बाल क्लबहरूको दर्ताको कुराहरू के भइरहेको छ, त्यो कुराहरू हामी अलि डिटेलमा गएर स्थानीय तहमा नमुनागत रूपमा नै हामी अध्ययन गर्ने हो हामीले।
समितिका दुईवटा टोली स्थलगत अध्ययन तथा भ्रमणको लागि भ्रमणमा जानेछन्। कोशी तथा मधेस प्रदेशको स्थलगत भ्रमणमा जाने टोलीले विराटनगर, जनकपुर, सिराहा र उदयपुरमा रहेका स्थानीय तह र बाल क्लबहरूसँग छलफल गर्नेछ। यता कर्णाली तथा लुम्बिनी प्रदेशमा जाने टोलीहरूले नेपालगञ्ज र सुर्खेत लगायतका क्षेत्रमा छलफल तथा अध्ययन गर्नेछ। भ्रमण तालिका 4 दिनको रहने सभापति दाहालले बताउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। पुरानै नीतिगत व्यवस्थालाई निरन्तरता दिँदै मौद्रिक नीतिको पहिलो त्रैमासको समीक्षा सार्वजनिक। कुनै पनि संशोधन नगरेर विगतको व्यवस्थालाई निरन्तरता दिएको भन्दै बैंकर्सहरुको असन्तुष्टि। गौतमबुद्ध विमानस्थल स्थायी रूपमा सञ्चालनका लागि लुम्बिनी प्रदेश सरकारको माग। विमानस्थल दीर्घकालीन रूपमा सञ्चालन गर्न राज्यका सबै संयन्त्र लाग्नु परेमा नागरिक उड्डयन प्राधिकरणको जोड। र बुढीगण्डकीसहित 3 जलविद्युत आयोजनाको लगानी स्वीकृत। पश्चिम सेती जलविद्युत परियोजनाको क्षमता 800 मेगावाट बनाउने गरी म्याद थप गर्ने लगानी बोर्डको निर्णय। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।